र दर्शकवृन्द, यसै क्रममा जनजागरण मञ्चका यहाँ प्रतिनिधि रहेको छ, जसले आज प्रधाननगर थानामा यहाँनिर ज्ञापन दिएका छन् र यहाँ जुन ज्ञापन दिएको छ यस विषयमा उहाँसँग जानेछु। आजको जुन प्रकारले हजुरहरूको यहाँ उपस्थिति है, ज्ञापन दिनुभएछ है, के कारण रहेको छ र आज प्रधाननगर थानामा ज्ञापन दिने मूल उद्देश्य के रहेको छ?
सर्वप्रथम त तपाईँ र तपाईँको च्यानल हेर्ने सबैलाई नमस्कार है। हामीले आज चाहिँ सबभन्दा मिलन मोड क्षेत्रमा जुन चिज लिएर प्रब्लम छ मान्छेलाई, एक नम्बर छ जुन यो हाम्रो खोलामा अनि यो सार्वजनिक स्थलमा जति पनि रक्सी खाएर मान्छे हिँडिरहेको छ है, उनीहरूले त्यहाँ रक्सी खाएको बादमा हाम्रोतिर आएर चम्पासरी इलाकामा आएर, हजुर
There will only be one Insignia.
Champasari इलाकामा आएर चाहिँ के छ भनेदेखि एकदमै एक्सिडेन्ट गर्दैछ। जति पनि illegal wine shop, legal wine shop जति पनि छ सबै त्यो तपाईँको जिटिए एरियामा छ। त्यहाँबाट रक्सी खाएर यो जुन चम्पासरी क्षेत्रमा आउँछ है, यहाँ आउँदा चाहिँ हाम्रो तिनधुरेदेखि लिएर चम्पासरी मोडसम्म यहाँको जति पनि जनसाधारण छ उहाँहरूलाई एक्सिडेन्ट हुन्छ, कहिले गाई मारिदिन्छ। यो अवस्थाले गर्दा हामी एकदमै परेसान भएर आज हामी प्रधाननगर पुलिस, हाम्रो प्रधाननगर ट्राफिक, सिलगढी कमिसनरेट, सुकुना थाना, साथै हाम्रो सुकुना फरेस्ट, यो सबैलाई एउटा ज्ञापन दिन आएको छौँ। जे हाम्रो यहाँको यो जुन मेन समस्या छ, यो समस्याबाट हामीलाई निजात चाहिँ कसरी दिलाउनुहुन्छ त्यो कुरोको लागि हामी आज आएको।
र के आश्वासन पाउनुभयो त यहाँ?
अब हामीलाई प्रधाननगर थानाले त भन्नुभयो, हेर्नुहोस् मेरो इलाका जति छ मेरो इलाकामा त्यस्तो खालको छैन, यो सब जिटिए एरियामा छ र जिटिए एरियामा तपाईँहरूले गएर सुकुना थानालाई भन्नुहोस् भन्नुभएको छ। सुकुना थानाको पनि हाम्रो एउटा डेपुटेसन दिन्छौँ आज है। र विशेष चाहिँ त्यहाँ हामीलाई सुकुना जुन जिटिए एरिया छ, यो बोर्डर एरिया भएकोले चाहिँ हामीलाई एकदमै प्रब्लम छ। किनभने हेर्नुहोस् जिटिए एरियामा जति पनि छ खोला नालामा बसेर रक्सी खान्छ, त्यहाँनिर हाम्रो गाउँको मान्छे जाँदा भन्दाखेरि झगडा हुन्छ। अब कतिजनासँग हामीले झगडा गर्ने र हामीले चाहिँ अब पुलिस प्रशासनलाई भनेर नै त्यो जग्गा हामी सफा गर्ने चेष्टा गर्छौँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
के भन्नुहुन्छ?
हेर्नुहोस्, भन्नु विशेष कुरा त भनेको अब सबैभन्दा सुवासजीले भनिसकिहाल्नुभयो। हाम्रो उद्देश्य अरू केही पनि होइन, उद्देश्य यो हो कि हाम्रो यस क्षेत्रमा असामाजिक तत्त्वद्वारा खुल्ला माटमा, मैदानमा, नर्सरीमा, खोलामा, नालामा जहाँसुकै बसेर रक्सीहरू खाने, रक्सीहरू खाएर अश्लील हरकत गर्ने, त्यसले गर्दाखेरि समाजलाई, वातावरणलाई सबैलाई दूषित बनाइराखेको छ। र यस कुरामा नियन्त्रण लागोस्, हाम्रो समाज दूषित नहोस्, हाम्रा नानीहरू गलत बाटोमा नजाउन् भन्ने उद्देश्यले हामीले यो अभियान गरेका हौँ। र हामी सबै प्रधाननगर थानादेखि लिएर सुकुना फरेस्ट, सुकुना थाना जहाँसम्म हामीले दिनुपर्ने हामी प्रत्येक जग्गामा हामी एउटा ज्ञापन हामी बुझाउनेछौँ। र हाम्रो उद्देश्य के हो भने समाजलाई एउटा सुधार्ने, समाज सुधारक एउटा अभियान हो, यो एउटा पहल मात्रै हो। व्यक्तिगत व्यक्तिहरूले आफ्नो आफ्नो जसले रोजीरोटी गरेर खानुभएको छ, हामीलाई कसैसँग रोजीरोटी गरेर खानेलाई दोकान दौडी हामीलाई त्यसमा केही आपत्ति छैन। हामीहरूलाई बाहिर खुलामा काँच फुटाउने, बोतल फुटाउने, अश्लील हरकत गर्ने, माटमा बसेर खाने, अनि हाम्रा छोरीचेलीहरूलाई त्यो बाटोमा हिँड्नलाई असुविधा हुने, असुरक्षाको माहौल हुने, अनि बेसी रक्सी खाएर ओभर स्पिड गाडी कुदाउनलाई दैनिक एउटा दुर्घटना भइराख्ने, माने कहिले गाईलाई, कहिले मान्छेलाई, कहिले साधारण नानीहरूलाई भयो, बुजुर्गहरूलाई यो भएको एउटा वातावरण भएको हुनाले गर्दाखेरि त्यसमाथि नियन्त्रण लागोस् भन्ने हाम्रो उद्देश्य, त्यति मात्रै उद्देश्य, अरू केही पनि होइन।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
र दर्शकवृन्द, त्यस क्षेत्रमा धेरै नै पर्यटकीय स्थल रहेको छ, त्यहाँ वनभोज खेल्ने स्थल रहेको छ र उक्त क्षेत्रमा निरन्तर नै दुर्घटना हुने साथै त्यहाँ बालबालिकाहरूमा जुन स्कुले विद्यार्थीहरूको दुर्घटना हुने सम्भावना प्रबल रहेको देखिएको छ र यसलाई लिएर नै जनजागरण मञ्चको पक्षबाट उहाँले ज्ञापन सुम्पेका छन् र यस ज्ञापनमा उहाँले सम्पूर्ण प्रशासनलाई नै यस विषयलाई पहल गरिदिने, उहाँले निगरानी राखिदिने निरन्तर उहाँले बताइरहेका छन्। र पिकनिक स्थल हुने कारण त्यहाँ वनभोज खेल्न जाने कारण त्यहाँनिर केही असामाजिक गतिविधिहरू पनि हुने गर्छ र साथै त्यहाँनिर तीव्र गतिमा वाहनहरू चल्ने गर्छ र वाहन चलाएर त्यस क्षेत्रमा दुर्घटना हुने प्रबल सम्भावना रहेको छ। जनजागरण नागरिक मञ्चको यो ठुलो पहल रहेको छ। उहाँले निरन्तर यस विषयलाई लिएर उहाँले प्रशासनलाई गुहार मागिरहेका छन्। यसअघि पनि उहाँले यस विषयलाई लिएर पाइला चालेका थिए र फेरि एकपल्ट उहाँले पाइला चाल्दै ज्ञापनहरू बुझाइरहेका छन्। प्रत्येक थाना र प्रत्येक traffic
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
Traffic कार्यालयमा उहाँले जुन प्रकारले यो ज्ञापन बुझाइरहेका छन्, आफ्नो क्षेत्रको सुरक्षालाई सुनिश्चित गर्नका निम्ति उहाँले निरन्तर पाइला चालिरहेका छन्। यसै विषयलाई लिएर हामी यहाँका सम्पूर्ण जानकारी हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छु र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।